नमस्ते, म Doctor Punam Karna, I am a physician. हजुरहरूको लागि आज मैले एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु। त्यो हो कि हाम्रो शरीरमा बोसोको परिमाण यानि कोलेस्ट्रोलको परिमाण कति हुनुपर्छ र यो धेरै बढ्यो भने चाहिँ, नराम्रो खाले कोलेस्ट्रोल धेरै बढ्यो भने चाहिँ के के नकारात्मक असर हामीलाई गर्न सक्छ त। ध्यानपूर्वक सबैले सुनिदिनु होला। यो एकदमै जरुरी टपिक हो, इम्पोर्टेन्ट टपिक हो। लिपिड प्रोफाइलमा हामीले के के हेर्छौँ? एउटा हुन्छ टोटल कोलेस्ट्रोल। टोटल कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरमा लेस देन 200 मिलिग्राम डेसिलिटर हामीले राख्नु पर्दछ, त्यो चाहिँ राम्रो हो। अनि एचडिएल यानि राम्रो खाले कोलेस्ट्रोल, त्यो चाहिँ लेस देन नभएर त्यो चाहिँ बढी चाहिन्छ हामीलाई, किनभने त्यो चाहिँ हाई डेन्सिटी लाइपोप्रोटिन यानि हाम्रो शरीरलाई बेसी चाहिने हुनाले त्यो चाहिँ 60भन्दा माथि हुनुपर्दछ। अर्को चाहिँ एलडिएल भनेको नराम्रो खाले कोलेस्ट्रोल, त्यो चाहिँ 130भन्दा मुनि हामीले राख्नुपर्दछ। र ट्राइग्लिसराइड हाम्रो चाहिँ 150 मिलिग्राम पर डेसिलिटरभन्दा मुनि राख्नुपर्दछ। यो सबै यसरी नर्मल लेभलमा राख्न सक्यौँ भने हाम्रो मुटुलाई हामीले जोगाउन सक्छौँ, मुटुलाई, मस्तिष्कलाई। अब नराम्रो खाले कोलेस्ट्रोलमा चाहिँ टोटल कोलेस्ट्रोल होइन, ट्राइग्लिसराइड अनि एलडिएल आउने गर्दछ। यो चाहिँ हाम्रो शरीरमा धेरै बढ्यो भने चाहिँ सबभन्दा पहिला नम्बर 1 हामीलाई खतरा चाहिँ मुटुलाई नै हुनेछ, मुटुलाई र ब्रेनलाई। ब्रेनलाई यसले मस्तिष्कघात यानि स्ट्रोक गराउने गर्दछ। स्ट्रोक यानि प्यारालाइसिस, जुनमा चाहिँ हाम्रो शरीर नै प्यारालाइसिस, डिफ्रेन्ट अङ्गको प्यारालाइसिस गराउने गर्दछ। त्यसैले कोलेस्ट्रोललाई हामीले जति नियन्त्रणमा राख्न सक्यो त्यति राम्रो हामीलाई। अनि अब यो एलडिएल अनि ट्राइग्लिसराइड र जुन मैले भने नि टोटल कोलेस्ट्रोल, यो धेरै बढ्न गएमा मुटुको जुन आर्टरी हुन्छ, नसाहरू हुन्छ, त्यसमा गएर यो डिपोजिट भइदिन्छ फ्याटहरू होइन, बोसोहरू सबै डिपोजिट भइदियो भने के हुन्छ, त्यो आर्टरिजहरू एकदमै साँगुरिन्छ कि। पहिला यस्तो हुन्छ भने यो साँगुरिएर यस्तो हुन्छ एकदमै, यसको प्वाल है एकदमै कम कम भएपछि के भयो त, रगत राम्रोसँग जान सक्दैन, यहाँभित्र रगत राम्रोसँग जान सक्दैन। यो आर्टरी इमेजिन गरौँ ल, यो आर्टरी एकदमै मसिनो मसिनो भयो भने चाहिँ रगत राम्रोसँग नगयो भने के हुन्छ, हाम्रो शरीरमा अक्सिजन लेभल पनि कम हुन्छ, सडन हार्ट एट्याक हुनसक्छ, मुटुको रोगहरू जस्तै कोरोनरी आर्टरी डिजिज भन्छौँ हामीले, त्यो हुनसक्छ, एकदमै हृदयघात हुने एकदमै जोखिम हुन्छ हामीलाई। अनि मस्तिष्कमा मस्तिष्कघात र एथेरोस्क्लेरोसिस भएर एकदमै ब्लड फ्लो नै कम भएर विभिन्न किसिमको मुटु रोग उत्पादन गर्दछ यसले। त्यसैले हामीले एकदमै कोलेस्ट्रोल नियन्त्रण गरेर राख्नुपर्छ। त्यसको लागि हामीले के के गर्न सक्छौँ त, त्यो हाम्रै हातमा छ। नियमित एक्सर्साइज गरौँ, टु मच हामीले सुगर खानु भएन है। धेरै गुलियो खाने मान्छेको पनि के हुन्छ त, कोलेस्ट्रोल बढी हुन्छ। धेरै एल्कोहल खाने अनि रक्सी खाने, धेरै स्मोकिङ गर्ने मान्छेको पनि के हुन्छ, कोलेस्ट्रोल बढी हुन्छ। र रोगहरू जस्तै किडनी अनि हार्ट डिजिजहरू, हार्ट रोगहरू, डायबिटिज, हाइपरटेन्सन यानि हाई ब्लड प्रेसर भएको मान्छेहरूको पनि हाई कोलेस्ट्रोल हुने गर्न सक्दछ। त्यसैले बेलामै हामीले चाहिँ एक्सर्साइज गर्ने, एकदमै हेल्दी फुडहरू खाने, हरियो सागसब्जी, तरकारी, माछा मासु अन्डा खानै परेमा कुखुराको मासु खाने, अन्डा खाने, माछा खाने। माछाले हाम्रो राम्रो खाले कोलेस्ट्रोल बढाउँछ है। स्मोकिङ र एल्कोहल त एकदमै बाद नै दिनु पर्यो, एकदमै ब्यान गर्नु पर्यो। अनि त्यसपछि गुलियो पनि ब्यान गर्नु पर्यो र टु मच साल्ट पनि हामीले खानु हुँदैन। तेलमा तारेको भुटेको कुराहरू पनि खानु भएन। एक्सेसिभ क्याफिनहरू हुन्छ नि, कफी, चिया, गुलियो हालेर चिनी हालेर धेरै खानुहुन्न, कोल्ड ड्रिङ्क्सहरू खानु हुँदैन। हामीले सबै विचार गर्नुपर्छ र वर्षमा एकपटक हामीले 30 वर्षको उमेरपछि वर्षमा एकचोटि चाहिँ रोग नलागेको भए पनि हामीले अवश्य यो सेरम कोलेस्ट्रोल यानि इन ब्लड हुन्छ नि, लिपिड प्रोफाइल, लिपिड प्रोफाइलै भन्छौँ पुरै प्यानललाई है, सबै हेर्न मिल्छ त्यसमा। त्यो चाहिँ स्योर स्योर गराउनु होला वर्षमा एकपटक, एकदमै जरुरी छ। फास्टिङमा गराउनुपर्छ, खाली पेटमा हामीले 12 घन्टासम्म केही पनि नखाएको हुनुपर्छ है दर्शकवृन्दहरू सबैजना। यति गर्न सक्यो भने हामीले हाम्रो मुटुलाई र हाम्रो ब्रेनलाई एकदमै नियन्त्रणमा राख्न सक्छौँ, रोग फ्री राख्न सक्छौँ। हस् त, हजुरहरूले लाई कस्तो लाग्यो त मेरो भिडियोजहरू? यदि राम्रो लागेछ भने प्लिज सब्सक्राइब गरिदिनु होला र राइट साइडको बटनमा है सब्सक्राइब गरिदिनु होला र press the bell icon. Don't forget to subscribe and press the bell icon. Thank you so much. नमस्ते।